नागरिक न्युज.कमको नागरिक सोमा यहाँहरूलाई स्वागत छ। यसपटकको नागरिक सोको श्रृङ्खलामा पनि हामी गत वैशाख 12 गतेको विनाशकारी भूकम्पले पुर्याएको क्षतिको बारेमा चर्चा गर्नेछौँ। तर यसपटकको प्रस्तुति यसभन्दा अघिको प्रस्तुतिहरूभन्दा अलि भिन्न हुनेछ। यसपटकको श्रृङ्खलामा हामी भूकम्पले कसरी नेपालको न्यायपालिका र कार्यपालिकालाई असर गर्यो, न्यायपालिकाको कार्यालय कस्तो छ भूकम्पले र अहिले त्यहाँको काम कारबाही कसरी सञ्चालन भइरहेको छ, यो बारेमा चर्चा गर्नेछौँ। किनभने कार्यपालिका सम्पूर्ण नीति निर्माण, ठुल्ठुला निर्णय गर्ने, मन्त्री परिषद कार्यालय बस्ने, प्रधानमन्त्री बस्ने ठुलो निकाय हो भने सर्वोच्च अदालत पनि सर्वोच्च निकाय हो, न्यायपालिकाको सर्वोच्च निकाय हो र यो महत्त्वपूर्ण अङ्ग हो। त्यसकारणले यी दुवै अङ्गहरू प्रभावित हुँदा त्यसले चाहिँ जनतामा पार्ने, सर्वसाधारणमा पार्ने र मुद्दाका पक्ष विपक्षहरूमा पार्ने असर चाहिँ त्यो भयावह हुन्छ, गम्भीर हुन्छ। त्यसैले हामी यी निकायको चर्चा गर्नेछौँ र त्यो चर्चा गर्नको लागि अहिले म यति बेला सर्वोच्च अदालतको यो प्राङ्गणमा छु र मेरो पृष्ठभूमिमा यो सर्वोच्च अदालतको पुरानो भवन हो र यो भवन हामीलाई जानकारी दिएअनुसार चाहिँ भूकम्पले नराम्रोसँग चर्काएको छ र भित्र बसेर काम गर्न योग्य छैन भनेर इन्जिनियरहरूले निरीक्षणपछि सुझाव दिइसकेपछि सर्वोच्च अदालतका सम्पूर्ण काम कारबाहीहरू, प्रशासनिक काम कारबाही, इजलासको सुनवाईदेखि सम्पूर्ण काम कारबाहीहरू पाल टाँगेर बाहिर खुला आकाशमा कतिपय स्थानमा पाल टाँगेर यसरी सञ्चालन भइरहेको छ। र सबैभन्दा पहिला म सर्वोच्च अदालतको बिल्डिङ कसरी क्षति पुगेको छ दर्शकवृन्द यहाँहरूलाई त्यो जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यति बेला म सर्वोच्च अदालतका रजिस्ट्रारको कार्यकक्षमा छु, तर यो कार्यकक्ष, यो टेबल, यो कुर्सी रजिस्ट्रारको हो, यहाँ रजिस्ट्रार हुनुहुन्न। म क्यामेराम्यान, मेरो क्यामेरा सहयोगी सुरेन्द्र श्रेष्ठजीलाई कसरी भूकम्पले रजिस्ट्रारको कार्यकक्ष भत्काएको छ त्यो देखाउन चाहन्छु। यसरी चोक्टा चोक्टा खसालिदिएको छ दर्शकवृन्द। त्यहाँ ठुलै चाहिँ एउटा इँटा झरेको छ र नराम्रोसँग क्र्याक भएको छ र त्यसै गरी यो सर्वोच्च अदालतको रजिस्ट्रारको यो कार्यकक्षको चारैवटा कुना चाहिँ नराम्रोसँग बिग्रिएको छ, भत्काइदिएको छ भूकम्पले। र यस्तो क्षति यो अदालतका न्यायाधीशहरूको कोठामा, प्रधान न्यायाधीश स्वयंको कोठामा पनि यस्तै क्षति पुगेको हामीलाई यहाँ जानकारी दिएको छ। दर्शकवृन्द, यति बेला म न्यायपालिकाका प्रमुख सर्वोच्च अदालतमा रहने प्रधान न्यायाधीशको कार्यकक्षमा छु। यो प्रधान न्यायाधीशको कार्यकक्ष हो। प्रधान न्यायाधीश मुलुकको सर्वोच्च पदमा आसीन पद हो। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री पछि प्रधान न्यायाधीश चौथो महत्त्वपूर्ण व्यक्ति मानिनुहुन्छ र यो भूकम्पले कसैलाई पनि सानो ठुलो भन्दो रहेनछ दर्शकवृन्द। यो बिल्डिङको भूकम्पपछि जुन क्षति भयो र इन्जिनियरहरूले यहाँ इन्सपेक्ट गरिसकेपछि, निरीक्षण गरिसकेपछि यहाँ बस्न उपयुक्त छैन भनेर सुझाव दिइसकेपछि यो प्रधान न्यायाधीशको कार्यकक्ष पनि सम्पूर्ण रूपमा खाली गराइएको छ र उहाँ अहिले अस्थायी रूपमा यो सर्वोच्चकै अर्को एउटा सँगै रहेको बिल्डिङमा अस्थायी कार्यालय स्थापना गरेर बसिरहनु भएको छ र यसरी मुलुकको न्यायपालिकाको प्रमुखलाई पनि भूकम्पले विस्थापित गरिदिएको छ। दर्शकवृन्द, विनाशकारी भूकम्प आइसकेपछि वा प्राकृतिक प्रकोपले चाहिँ सानो ठुलो कसैलाई भन्दो रहेनछ र न्यायपालिकाको प्रमुख सर्वोच्च अदालतको प्रधान न्यायाधीशको कार्यकक्ष र सिङ्गो बिल्डिङलाई पनि क्षति पुर्याइसकेपछि सर्वोच्च अदालतका प्रधान न्यायाधीश पनि आफ्नो जुन सधैँभरि एउटा इतिहासै हो यो प्रधान न्यायाधीश बस्ने यो कक्ष, जति पनि प्रधान न्यायाधीशहरू हुनुभयो उहाँहरू यहीँबाट आफ्नो कार्य सम्पादन गरेर सेवानिवृत्त हुनुभयो। तर यो विनाशकारी भूकम्पले चाहिँ सर्वोच्च अदालतको बिल्डिङ र उहाँको कार्यकक्ष पनि विभिन्न रूपमा, विभिन्न किसिमले, विभिन्न ढङ्गले क्षति पुर्याइसकेपछि उहाँलाई पनि आफ्नो बस्दै आएको पुरानो कार्यकक्षबाट विस्थापित गरिदिएको छ। दर्शकवृन्द, सर्वोच्च अदालतको क्षतिको बारेमा चर्चा गर्ने सिलसिलामा म यति बेला प्रधान न्यायाधीशको सचिवालयमा छु र म पृष्ठभूमिमा प्रधान न्यायाधीशको सचिवालय यहाँ कम्तीमा पनि 10 जना स्टाफहरू रहनुहुन्छ, यहाँ कार्यरत हुनुहुन्थ्यो अघि पछिको समयमा, नर्मल समयमा, र यो कार्यकक्ष सम्पूर्ण रूपमा सुनसान छ। र त्योभन्दा सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ यो सचिवालयको यो भित्ताहरू जुन देख्न सकिन्छ भूकम्पले कसरी क्षति पुर्याएको छ भनेर, यसरी क्षति पुर्याइसकेपछि र यो बाहिरबाट हेरिने मात्रै क्षति होइन भनेर हामीलाई बताइएको छ। बाहिरबाट देख्दाखेरि प्लास्टर वा जुन कस्मेटिक चाहिँ यो क्र्याक हो भनेर त्यतिमा मात्रै बुझ्दैन भएन, यो चाहिँ यसको भित्रैदेखि अलिक गम्भीर ढङ्गले नै अलिकति ठुला ठुला चिरा परेर यसमा क्षति पुगेको छ भनेर हामीलाई जानकारी दिनुभएको छ यहाँ सर्वोच्च प्रशासनले।
यो प्रधान न्यायाधीश आफ्नो कार्यकक्षतर्फ आउने बाटो हो दर्शकवृन्द। यो बाटोको माथिपट्टिको सिलिङ चाहिँ यसरी छडै देखिने गरी पुरा चोक्टा चोक्टा भएर झरेको स्थितिमा छ। यो प्रधान न्यायाधीश आफ्नो कार्यकक्षमा आउने र जाने यो मूल बाटो हो। यो चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश सर्वोच्च अदालतको सबभन्दा माथिल्लो तलामा बस्नुहुन्छ र त्यो उहाँ आउने जाने बाटो पनि बाटो वरिपरि उहाँको सिलिङदेखि लिएर भित्ताहरू यसरी क्र्याक भएको रहेछ। र दर्शकवृन्द, सर्वोच्च अदालतको प्राङ्गणमा अघिपछिको समयमा यहाँ सवारी साधन पार्किङ हुने स्थान हो यो सर्वोच्च अदालतको प्राङ्गण यो। र यसपालि सर्वोच्च अदालतको भित्र बिल्डिङभित्र बसेर भवनभित्र बसेर काम गर्ने स्थिति नभएपछि, असुरक्षा भएपछि बाहिर यसरी चाहिँ पाल टाँगेर प्रशासनिक काम चलाइएको छ। यो जुन पालहरू देख्न सकिन्छ यसभित्रबाट चाहिँ प्रशासनिक कामहरू सञ्चालन भइरहेका छन् भने कतिपय प्रशासनिक कामहरू चाहिँ यो नजिकै रहेका यी साना बिल्डिङहरूबाट प्रशासनिक कामहरू सञ्चालन भइरहेको भनेर हामीलाई जानकारी दिएको छ। र अवश्य पनि यो जगजाहेर के छ भने यहाँ मुद्दाको काम कारबाही भूकम्पपछि नराम्रोसँग प्रभावित भएको छ। केही दिन अघि मात्र यो प्रशासनिक र केही फाटाफुट्ट रूपमा मुद्दाका चाहिँ सुनवाईहरू हुन थालेका छन् र ती पनि जुन गतिमा, जुन प्राथमिकताका साथ, जुन महत्त्वका साथ जुन चाहिँ समय दिएर हुनुपर्थ्यो त्यो भइरहेको छैन। किन भन्दाखेरि यो बाहिर बसेर काम चलाउ ढङ्गले काम कार्य सम्पादन गर्दाखेरि त्यसले असर पुर्याएको छ भनेर हामीलाई प्रशासनिक नेतृत्वले यहाँको सर्वोच्च अदालतको प्रशासनिक चाहिँ शाखाले चाहिँ प्रशासन शाखाले चाहिँ हामीलाई जानकारी दिएको छ। दर्शकवृन्द, हामी अब सर्वोच्च अदालतमा इजलासमा कसरी सुनवाई भइरहेको छ, पाल टाँगेर इजलास बनाइएको छ अस्थायी रूपमा र त्यो इजलासमा कसरी सुनवाई भइरहेको छ हामी पाल टाँगेको स्थानतिर जाँदैछौँ। अब सर्वोच्च अदालत रहेको, सर्वोच्चको मूल भवन रहेको पछाडिपट्टिको सिंहदरबारभित्रको यो नेपाली सेनाको घोडा बान्ने तबेला, जुन नेपाल क्याभलरी राइडिङ स्कुल भनेर नामाकरण गरिएको छ यो स्थानलाई, यो स्थानमा अहिले सर्वोच्च अदालतले अस्थायी रूपमा पाल टाँगेर इजलास सञ्चालन गरिरहेको छ। दर्शकवृन्द, जुन कुरा हामी दृश्यमा देखाउन चाहन्छौँ, यो भूकम्प पछिको स्थिति हो र यसरी इजलास चाहिँ जुन सर्वोच्च अदालतको मुख्य भवनभित्रबाट सञ्चालन हुँदै आएको थियो नेपालको इतिहासमा अहिलेसम्म यो स्थिति देख्नु परेको थिएन। तर विनाशकारी भूकम्पले जनधनको क्षति त गर्यो नै, तमाम मानिसको ज्यान लियो, अनेकन तमाम भौतिक संरचनाहरू ध्वस्त बनाइदियो। त्यसको साथसाथमा सर्वोच्च अदालतलाई पनि आफ्नो मूल भवनबाट विस्थापित गरिदिएको छ, नराम्रोसँग प्रभावित पारेको छ र सर्वोच्च अदालतका इजलासहरू यसरी यो घोडा बान्ने तबेलामा यसरी नेपाल आर्मीको सिंहदरबारभित्र रहेको यो स्थानमा यसरी अस्थायी पाल राखेर यसरी इजलास सञ्चालन गर्ने प्रक्रिया सुरु भएको छ। यी जे जति पनि हामीले यो क्यामेरामा देख्न सक्छौँ यो इजलासहरू हुन्, यसरी चाहिँ पाल टाँगेर बनाइएका इजलासहरू हुन्। यहाँ सुनवाई हुनेछ, तर अब सुनवाई चाहिँ पूर्ण रूपमा सुरु भइसकेको छैन, फाटोफुट्टो अलिअलि सुरु हुन थाल्यो भनेर हामीलाई जानकारी गराइएको छ। दर्शकवृन्द, अहिले हामी सम्माननीय प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहसँग छौँ र गत वैशाख 12 गते गएको विनाशकारी महाभूकम्पले देशका विभिन्न भागमा जसरी जनधनको क्षति पुर्याएको छ त्यसबाट नेपालको न्यायपालिका पनि प्रभावित भएको छ र सर्वोच्च निकाय सर्वोच्च अदालतको चाहिँ भवन कामै नलाग्ने गरी चर्केको छ र त्यो भवन सम्पूर्ण रूपमा खाली गरेर अहिले अस्थायी रूपमा त्यो सर्वोच्चसँगै रहेका अरू बिल्डिङहरूबाट इजलासहरू खडा गरेर चाहिँ सुनवाईको काम सुरु भएको छ हिजोदेखि भने चौरमा लगेर पछाडिको सर्वोच्च पछाडिको चौरमा लगेर टेन्ट टाँगेर पालबाट पनि सुनवाई काम सुरु भएको छ। यहाँ सर्वोच्च अदालतभित्र प्रवेश गरेर यहाँको दृश्य हेर्दाखेरि सबैलाई एकचोटि भावुक बनाउँछ। यस्तो स्थितिमा पनि प्रधान न्यायाधीशज्यू उहाँ स्वयं र उहाँको नेतृत्वको सर्वोच्च अदालत प्रशासन र अरू न्यायाधीशहरू पनि सम्पूर्ण रूपमा चाहिँ विभिन्न कठिनाइका बावजुद आफ्नो कार्य सम्पादन गर्दै हुनुहुन्छ र यसबारेमा उहाँहरूलाई के कस्ता कठिनाइ छन्, कसरी चाहिँ सुनवाई अहिले चलिरहेको छ, यो बारेमा म थोरै प्रतिक्रियाका लागि प्रधान न्यायाधीशज्यूसँग चाहिँ प्रयास गरिरहेको छु। प्रधान न्यायाधीशज्यू, स्वागत छ नागरिक सोमा।
धन्यवाद विमलजी।
अहिले चाहिँ यो जुन भूकम्पले जुन क्षति पुर्यायो न्यायपालिका, हामीले विभिन्न दृश्यहरू कैद गऱ्यौँ। हजुरको कार्यकक्ष पनि खाली छ, अरू न्यायाधीशज्यूहरूको कार्यकक्ष पनि खाली छ, रजिस्ट्रारको कार्यकक्ष, इजलासहरू सब बन्द छन्। अहिले टेम्पोररी रूपमा, अस्थायी रूपमा जो तपाईँहरूले काम सञ्चालन गरिराख्नु भएको छ, कति कठिनाइ परिरहेको छ?
हामीलाई अत्यन्त कठिनाइ हामीले महसुस गरेका छौँ। अदालत भवन मात्रै भत्किन कि हाम्रो चाहिँ अदालतको न्याय सम्पादन गर्ने स्थल इजलासहरू पनि काम नलाग्ने भएका छन्, हाम्रो सचिवालय पनि काम नलाग्ने भएका छन् र त्यो भवनको स्थिति यस्तो छ, पुरानो भवनको अहिले जुन हामीले काम गरिआएका थियौँ कि त्यहाँ कुनै पनि कर्मचारी न्यायाधीशको पनि जान सक्ने र इजलास राख्न सक्ने स्थिति छैन। यो स्थितिमा हामी चाहिँ अदालतको काम कारबाही धेरै दिनसम्म बन्द राख्दा या सुचारू नगर्दा जनताको जुन मर्कालाई हामी महसुस गरेका छौँ त्योप्रति बहुत संवेदनशील हामी भएका छौँ र हामीले नयाँ हाम्रो अदालत कम्पाउन्डमा अर्को एउटा भवन छ हाम्रो, एनेक्स बिल्डिङ हामीले भन्दछौँ, त्यसमा हामीले चाहिँ न्याय परिषद थियो, धेरै अरू शाखा कार्यालय थियो, सबलाई खाली गराएर हामीले अदालतको प्रशासकीय काम र इजलासको काम पनि यहीँबाट सञ्चालन गर्ने हामीले सोच बनाएर काम गरिरहेका थियौँ। तर यतिकैले पनि हामीलाई पुग्ने स्थिति थिएन। इजलास भनेको प्रशासकीय काम होइन, यहाँ न्यायिक काम हुन्छ, जहाँ न्यायाधीश, कानुन व्यवसायी, सेवाग्राही, न्यायका उपभोक्ता र अन्य व्यक्तिहरू पनि त्यहाँ उपस्थित हुने लामो कोठा भएको इजलासको रूपमा देखिने गरी हाम्रो वातावरण हुने, न्याय सम्पादन गर्ने वातावरण हुने कार्यकक्ष हामीलाई चाहिएको थियो। तर त्यो नभइकन हामीलाई अत्यन्त कठिनाइ परेको थियो यसमा। र यो कठिनाइको लागि हामीले यो भवनमा, यो एनेक्स बिल्डिङमा हामीले सफिसियन्ट स्थान पाएनौँ। तैपनि दुईटा तीन कोठालाई भत्काएर हामीले चाहिँ इजलास निर्माण गर्ने क्रममा छौँ र यतिका दिनपछि पनि हामी हिजोदेखि बल्ल चाहिँ केही इजलासहरू आंशिक रूपमा भन्ने सञ्चालन गर्न सकेका छौँ। यतिले नपुगेर पनि हामीले हाम्रो अदालतको आफ्नै जग्गा जो सेनाको क्याभेलरी त्यहाँ रहेको छ, हो त्यो जग्गालाई पनि हामीले हाम्रो प्रधान सेनापतिसँग कुरा गरेर, यहाँको कार्यपालिकाका प्रधानमन्त्रीसँग कुरा गरेर त्यो खाली गरायौँ। अनि त्यसमा पनि हामीले पाल राखेर दुईटा इजलास त्यहाँ सञ्चालन गरेका छौँ र अदालतको कम्पाउन्डभित्र प्रशासकीय कामको लागि धेरै टेन्टहरू हामीले मगाएका छौँ र त्यो टेन्टभित्र हाम्रो प्रशासकीय काम र दुईटा टेन्टभित्र हाम्रो चाहिँ न्यायिक काम इजलास पनि हामी आजदेखि सञ्चालन गर्न सकेका छौँ। तैपनि हाम्रो आवश्यकता पुरा भएको छैन र हाम्रो बेन्च सुचारू हुन सकेको छैन। भूकम्पको त्रास अहिले पनि कानुन व्यवसायीको मनमा छ, न्यायाधीशको मनमा छ, यहाँको अधिकृत र कर्मचारीको मनमा छ र इभन न्यायका उपभोक्ताको मनमा पनि छ। त्यसकारणले यो त्रास, यो विचलित मनस्थितिको बावजुद पनि हामी जनताको हक हितप्रति, जनताको मानवाधिकारप्रति हामी बहुत संवेदनशील भएर काम गरिरहेका छौँ र अदालत धेरै दिन बन्द रहँदा, अदालतको न्यायिक काम कारबाही धेरै दिन बन्द रहँदा देश विदेशमा नेपालको बारेमा, नेपालको न्यायपालिकाको बारेमा नकारात्मक सन्देश जान सक्छ। यस कारणबाट हामी सर्वसाधारण या सेवाग्राही या अधिकार हनन भएको व्यक्तिहरूको सम्बन्धमा बढी संवेदनशील भएर हामी छिटोभन्दा छिटो इजलास सञ्चालन गर्ने हामीले प्रयास गरेका छौँ।
अब कामै नलाग्ने गरी त्यस्तो चर्केको रहेछ ठाउँ ठाउँमा। अब तपाईँहरूले यो त अस्थायी व्यवस्थापन भयो, अब स्थायी रूपमा जानलाई त निकै समय लाग्ला होइन?
अझै पनि हामी सेनाको जग्गा जुन क्याभेलरी हामीले भर्खर एकछिन अगाडि भने, त्यहाँ हामीले चाहिँ प्रिफ्याबको अस्थायी संरचना बनाएर हामी इजलास सञ्चालन गर्ने तयारीमा छौँ। त्यसको लागि हामी अर्थ मन्त्रालयसँग कुरा गरेका छौँ र अर्थ मन्त्रालयले हामीलाई प्रिफ्याबको इजलासहरू 6वटा बनाउने हामीले सोच बनाएका छौँ र त्यसको लागि हामी सूचना जारी गरिसकेका छौँ 7 दिनको र भवन विभागले यसमा हामीलाई मद्दत गरिरहनु भएको छ र यो काम सुरु भएको मितिले 1 महिनाभित्र या सवा महिनाभित्र हामी प्रि फाइभको घरभित्र इजलास सञ्चालन गर्ने स्थितिमा हामी पुग्छौँ र मलाई लाग्छ कि आजको 1-1.5 महिनापछि पूर्ण रूपमा हामी इजलास सञ्चालन गर्न सक्छौँ। तर त्यो व्यवस्था पनि तात्कालिक व्यवस्था हुन्छ, त्यो व्यवस्था पनि टेम्पोररी व्यवस्था मात्रै हुन्छ। हाम्रो दूरगामी परिणाम हाम्रो यसको पछाडि हाम्रो अदालतको आफ्नो जग्गा नेपाल सरकारले हाम्रो दिएको छ सिंहदरबारको कम्पाउन्डभित्र, यही अदालतको पछाडिपट्टि हो। त्यो जग्गामा हामीले कम्तीमा 50-60 वर्ष पछिसम्मको आवश्यकतालाई विचार गरेर ठुलो अदालतको भवन बनाउने हामी सोचमा छौँ र यो जग्गा खाली गर्न सेनाले हामीलाई सहमति दिइसकेको छ र 8-10 दिनपछि खाली गर्ने क्रम सुरु हुन्छ। तब हामी यसमा चाहिँ आफ्नै नयाँ भवन बनाउने हामी सोचमा छौँ र तर यो सबै काम गर्दाखेरि कम्तीमा 5, 6, 7 वर्ष लाग्न सक्छ। तबसम्मको तात्कालिक व्यवस्था नै हाम्रो लागि चुनौतीपूर्ण भइरहेको छ र त्यसैको लागि हामी प्रिफ्याब जस्तो सानो सानो इजलास कोठाहरू, अरू संरचनाहरू बनाएर हामी त्यही कम्पाउन्डभित्र अदालत सञ्चालन गर्छौँ र हामी जनताको न्याय प्राप्त गर्ने जुन आवश्यकता अभिलाषा छ त्यसलाई हामीले पूर्ण गर्ने कोसिस गर्छौँ।
धेरै धेरै धन्यवाद समय र विचारको लागि प्रधान न्यायाधीश। दर्शकवृन्द, हामी यति बेला गत वैशाख 12 गतेको भूकम्पले सिंहदरबारभित्र पुर्याएको क्षतिको चर्चा गर्ने क्रममा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको अघिल्तिरको भागमा हामी आइपुगेका छौँ र मेरो पृष्ठभूमिमा हेर्न सकिन्छ, यो चाहिँ प्रधानमन्त्री कार्यालयको रक्षा मन्त्रालय यसको चाहिँ यो लेफ्ट बायाँ भागतिर छ भने दायाँ भागमा चाहिँ मुख्य सचिवको कार्यालय छ, यसको उत्तरतिर प्रधानमन्त्रीको कार्यालय छ र यो रक्षा मन्त्रालय चाहिँ जोडिएको भाग हो यो। र यो भाग चाहिँ अधिकांश रूपमा चाहिँ यो भाग चाहिँ सबभन्दा बढी क्षति पुगेको देखिन्छ। दर्शकवृन्द, यसरी दृश्यमा देख्न सकिन्छ यो प्रधानमन्त्री तथा मन्त्री परिषदको मुख्य भवन, नेपालको कार्यकारी प्रमुख बस्ने भवन र दैनिक प्रशासन महत्त्वपूर्ण निर्णयहरू क्याबिनेट बस्ने भवन हो यो। दर्शकवृन्द, नेपालको कार्यकारी प्रमुख कार्यपालिका जसमा नेपालको अन्तरिम संविधानले महत्त्वपूर्ण र ठुला निर्णयहरू गर्ने, देशै सञ्चालन गर्ने निर्णय जुन अन्तरिम संविधानले कार्यपालिका र कार्यपालिकाका प्रमुख प्रधानमन्त्री अथवा सरकार प्रमुखलाई सुम्पिएको छ, त्यो सरकार प्रमुख बस्ने, यो मुलुकको शासन सञ्चालन गर्ने, यो मुलुकको बागडोर सञ्चालन गर्ने कार्यकारी प्रमुख प्रधानमन्त्री बस्ने कार्यालयको यो हविगत हो। दर्शकवृन्द, हामी अहिले यति बेला सिंहदरबारभित्रको युवा तथा खेलकुद मन्त्रालय र श्रम तथा रोजगार मन्त्रालयको प्राङ्गणमा छौँ। यी दुवै मन्त्रालय 12 गतेको भूकम्पपछि नराम्रोसँग चर्केको र भित्र बसेर काम गर्न सक्ने अवस्था नभएकोले दुवै मन्त्रालयका मन्त्रीज्यूहरू र सचिवज्यू लगायत सम्पूर्ण कर्मचारी बाहिर पाल टाँगेर काम गरिरहेको स्थिति हामी सजिलै देख्न सक्छौँ। यो चाहिँ यो मैले सुरेनजी यता फोकस गरिदिनुहोस्, यो चाहिँ युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलको कार्यकक्ष हो। यसरी पाल टाँगेर अस्थायी रूपमा मन्त्रीको कार्यकक्ष बनाइएको छ। दर्शकवृन्द, हामीले केही समय अगाडि वैशाख 12 गतेको विनाशकारी भूकम्पले कसरी हाम्रो देशको न्यायपालिका, त्यसको मुख्य भवन, प्रधान न्यायाधीशको कार्यकक्षलाई प्रभावित पारेको छ भनेर चर्चा गऱ्यौँ र इजलासहरू कसरी चलेका छन्, कसरी अहिले खुला आकाशमुनि इजलास चलाउन बाध्य भएको छ सर्वोच्च अदालत भनेर चर्चा गऱ्यौँ। र भूकम्पले न्यायपालिका मात्रै होइन, कार्यपालिका र सिंहदरबारभित्र, जसलाई सिंहदरबार, जसलाई हामी मुलुकको केन्द्रीय सचिवालय पनि भनेर चिन्ने गर्दछौँ, सिंहदरबारभित्रका अधिकांश मन्त्रालयहरू र मन्त्रीज्यूहरू, सचिवहरू उहाँहरू पनि पाल मुनिबाटै आफ्नो कार्यहरू सम्पादन गर्दै आउनुभएको छ 12 गतेको भूकम्पपछि। किनभने अधिकांश भवनहरू भवनभित्र बसेर काम गर्न लायक छैनन्, सुरक्षित छैनन् र त्यहाँ बसेर काम गर्न नसकेपछि मन्त्रीज्यूहरूले, केही सचिवहरूले, प्रधानमन्त्री स्वयं प्रधानमन्त्रीको कार्यालयमा उपस्थित हुनुभएको छैन, किनभने प्रधानमन्त्रीको कार्यालय पनि सुरक्षाको दृष्टिकोणले उपयुक्त छैन बस्न भनेर इन्जिनियरहरूको टोलीले जानकारी गराइसकेको छ। त्यसै गरी विभिन्न मन्त्रीज्यूहरू पनि पालभित्रबाट बसेरै भए पनि कार्यका आफ्नो काम सम्पादन गर्दै आइराख्नु भएको छ। र म एकजना युवा तथा खेलकुद मन्त्रीज्यूसँग यति बेला कुरा गर्न खोज्दैछु। उहाँ पनि 12 गतेको भूकम्पपछि जुन क्षति पुग्यो कार्यालयमा, त्यसपछि पाल मुनिबाटै कार्य सम्पादन गर्दै आउनुभएको मन्त्री मध्येमा एकजना हुनुहुन्छ। उहाँसँग म छोटो प्रतिक्रिया लिन चाहन्छु। मन्त्रीज्यू, यहाँलाई स्वागत छ नागरिक शोमा।
धन्यवाद।
अहिले चाहिँ तपाईँहरूको मन्त्रालयले कसरी काम गरिरहेको छ?
अब के छ भने 12 गतेको भूकम्प लगत्तै हाम्रो मन्त्रालय भवन चाहिँ भत्कियो र त्यो चाहिँ रातो स्टिकर लागिसकेपछि हामी चाहिँ यहाँ त्रिपाल टाँगेर बसेका छौँ। तपाईँ हेरिरहनु भएको छ। अब त्रिपालमा धेरै तातो हुने हुनाले हामी चाहिँ रुखमुनि बढी बस्छौँ।
यहाँ छाया छ, शीतल पनि छ। तर पनि काम चाहिँ हामी गरिरहेका छौँ। हामीले चाहिँ भूकम्पले भएको क्षति चाहिँ विवरण सङ्कलन गर्ने, त्यसको चाहिँ क्षतिलाई चाहिँ कसरी कम गर्ने भन्ने बारेमा कार्ययोजना बनाउने, मर्मतका योजना बनाउने काम हामीले यहीँबाट गऱ्यौँ। त्यसै गरी हामीले आउने वर्षको चाहिँ वार्षिक बजेट चाहिँ छलफल गर्ने काम पनि यहीँ पालमुनिबाटै हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी अब भूकम्प पीडितहरूलाई चाहिँ राहत र उद्धारका काममा चाहिँ हाम्रो मन्त्रालय अन्तर्गतको चाहिँ सबै जनशक्ति परिचालन गर्ने काम पनि हामीले यहीँ बसेर गऱ्यौँ। जस्तै तपाईँलाई म भनौँ, हामी अन्तर्गत नेपाल स्काउट पर्छ। नेपाल स्काउटका लगभग 3,000देखि 4,000सम्म स्वयंसेवक हामीले परिचालन गरिरहेका छौँ। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत नै युवा सञ्जालहरू पर्छन्, तिनीहरूलाई पनि हामीले सङ्गठित रूपमा चाहिँ राहत र उद्धारमा परिचालन गरेका छौँ। त्यसै गरी हामीले खेलकुद सङ्घहरूलाई पनि भेला गरेर बैठक गरेर उनीहरूलाई पनि राहत र उद्धारमा व्यवस्थित ढङ्गले परिचालन गरेका छौँ र हामीले यहीँबाट लगभग 5,000 स्वयंसेवकहरू, खेलाडीहरू, युवाहरू, स्काउटहरूलाई परिचालन गरिरहेका छौँ र राहत उद्धार काममा लगाइरहेका छौँ। अब हामी चाहिँ पुनर्निर्माण र अस्थायी सेल्टरको काममा युवाहरूलाई कसरी परिचालन गर्ने भनेर छलफल गरिरहेका छौँ। त्यस अन्तर्गत हामीले यो खास गरी चाहिँ भूकम्पबाट क्षतिग्रस्त क्षेत्रहरूका गाउँहरूका चाहिँ घरहरूका सरकारी सार्वजनिक विद्यालय, सरकारी भवनहरूका भग्नावशेष हटाउने अनि त्यहाँ अस्थायी टहराहरू बनाउने, असहायहरूलाई चाहिँ सहयोग गर्ने सन्दर्भमा चाहिँ युवा परिचालन सम्बन्धी कार्यविधि हामीले प्रस्ताव गरेका छौँ र त्यो मन्त्री परिषदमा गएको छ। र यी सबै कामहरू चाहिँ हामीले यहीँ बसेर सम्पन्न गरेका छौँ र हामी यो भूकम्पबाट चाहिँ नि तपाईँको परेको क्षतिलाई चाहिँ नि पुनर्व्यवस्थापन नगरुन्जेलसम्म, अर्को व्यवस्था नभएसम्म यहीँ बसेर पनि काम गर्ने मनस्थितिमा छौँ।
मन्त्रीज्यू, तपाईँहरूले यस्तो कठिन अवस्थामा पनि पालभित्र बसेर काम गर्नुभएको छ, त्यो आफैमा एउटा स्वागतयोग्य कदम होला। त्यो अब जनधनको क्षति त सबैतिर पुगिरहेकै छ, कठिन परिस्थितिमा काम गर्नु पक्कै पनि सजिलो काम होइन। यस्तो अवस्थामा पनि तपाईँहरू काम गरिरहनु भएको छ। यो स्थिति कतिन्जेलसम्म धान्न सकिएला र तपाईँहरू अब मन्त्रालय त बस्ने स्थिति छैन, अब अर्को व्यवस्था गर्ने त्यतातिर पनि केही तयारीहरू भइरहेछ कि?
त्यसबारेमा नै छलफल भएको छ। अहिले चाहिँ नि मन्त्री परिषदमा चाहिँ नि निकै चाहिँ यसबारेमा गम्भीर छलफल भयो र तत्काल चाहिँ सिंहदरबारभित्र भएका बस्न योग्य घरहरूमा चाहिँ नि मिलेर चाहिँ नि मन्त्रालयहरू चलाउने भनेर सहमति भएको छ। त्यसका निम्ति सचिवजीहरू काम गरिरहनु भएको छ र वैकल्पिक व्यवस्थाको हकमा चाहिँ नि सस्तो खालका र चाहिँ नि चाँडो बनाउन सकिने घरहरू बनाएर भोलि चाहिँ पुनर्व्यवस्था गर्ने भन्ने कुरा भएको छ। र त्यसै गरी बाहिरका अफिसरहरूलाई पनि त्यसै गरी व्यवस्थापन गर्ने भनिएको छ। यो भन्दा भन्दै पनि हाम्रो ध्यान चाहिँ आफ्नो मन्त्रालय व्यवस्थापन गर्ने भन्दा पनि बाहिर चाहिँ जुन जनताहरू चाहिँ अहिले मनसुन चाहिँ पर्खेर बस्नु भएको छ, खुला आकाशमा बस्नु भएको छ, उहाँहरूको चाहिँ म्यानेजमेन्ट, उहाँहरूको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा बढी चिन्तित भएको हुनाले आफ्नो बारेमा त्यति सोचिएको छैन, तैपनि त्यो काम पनि भित्रभित्रै चलिरहेको छ।
धेरै धेरै धन्यवाद मन्त्रीज्यू। र उहाँ हुनुहुन्थ्यो युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलसँग हामीले कुरा गऱ्यौँ र सिंहदरबारभित्रको यस्तै दयनीय अवस्थाको बारेमा हामी फेरि पनि चर्चा गर्दै जानेछौँ। दर्शकवृन्द, हामी अहिले यति बेला श्रम तथा रोजगार मन्त्रालयको चर्चा गर्दैछौँ। यो मन्त्रालय पनि 12 गतिको भूकम्पले नराम्रोसँग चर्काइदिएको छ, क्षति पुर्याइदिएको छ र यहाँभित्र बसेर काम गर्ने स्थिति छैन। देख्न सकिन्छ सामानहरू बाहिर निकालिएको छ र यसरी मन्त्री, सचिव र कर्मचारीहरू बाहिर बसेर पाल टाँगेर काम गर्न बाध्य छन्। यो सिंहदरबार मुलुकको केन्द्रीय सचिवालय, सबै मन्त्रालयहरू लगभग अधिकांश एकाध बाहेक सबै मन्त्रालयहरू बाहिरै छन्। अहिले त एउटा स्वास्थ्य मन्त्रालय बाहिर छ, हामीलाई जानकारी भएअनुसार अरू मन्त्रालयहरू सिंहदरबारभित्रै सरिसकेको अवस्था छ। पछिल्लो समयमा कतिपय नयाँ मन्त्रालयहरू छन्। यसरी मन्त्रालयको भाग चाहिँ यो यसरी चर्केको देख्न सकिन्छ क्यामेरामा। भित्री भागहरू पनि नराम्रोसँग चर्केको छ भनेर हामीलाई जानकारी गराइएको छ र इन्जिनियरहरूको टोलीले यहाँभित्र बसेर काम गर्न चाहिँ उपयुक्त छैन भनेर सुझाव दिएपछि मन्त्री, सचिव, अन्य कर्मचारी र प्रशासनिक काम कारबाहीहरू बाहिरबाट चलिरहेको छ र हामी श्रम तथा रोजगार मन्त्रीको कार्यकक्षतिर जाँदैछौँ। उहाँ कसरी काम गरिराख्नु भएको छ, कहाँ बसेर, त्यो हामी दर्शकवृन्द यहाँहरूलाई जानकारी गराउँदैछौँ। दर्शकवृन्द, हामी यति बेला श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङजीको कार्यकक्षमा आइपुगेका छौँ। खास गरी सिंहदरबारभित्रका भूकम्प प्रभावित मन्त्रालयहरूमध्ये र मन्त्रीहरूमध्ये एक हुनुहुन्छ उहाँ र यो श्रम तथा रोजगार मन्त्रालयको काम कारबाही पनि मन्त्रालयभित्रबाट पूर्ण रूपमा भएको छैन। मन्त्रालयको एउटा भाग, एकपट्टिको भाग भूकम्पले क्षतिग्रस्त पारेको हुनाले त्यहाँ चाहिँ सम्पूर्ण रूपमा खाली गरिएको छ र मन्त्रीज्यू पनि आफ्नो कार्यकक्ष सरेर छेउमा कुनै बेला कार्यकक्षभित्रबाट बिल्डिङभित्रबाटै कुनै बेला बाहिरबाट काम सञ्चालन गरिरहेको हामीले पायौँ। यस विषयमा भूकम्पपछिको काम गर्ने स्थितिको बारेमा, वातावरणको बारेमा र कसरी काम कारवाही भइरहेको छ भन्ने बारेमा हामी राज्यमन्त्री गुरुङसँग सानो प्रतिक्रिया लिने प्रयास गर्दैछौँ। राज्यमन्त्रीज्यू, स्वागत छ नागरिक सोमा। अहिले यो जुन भूकम्पले क्षति पुर्यायो, तपाईँहरूको मन्त्रालयलाई पनि क्षति पुर्याएको रहेछ, अहिले काम कारवाही कसरी गरिरहनु भएको छ त्यसपछि?
अब अहिलेको यो स्थितिमा जस्तै यो भूकम्पले चाहिँ सबैजनाको या नेपालको सारै जनताहरूको चाहिँ दिमागमा चाहिँ एकदम चाहिँ पुरा चाहिँ अब भनौँ न अब के भन्ने, अब दिमागले नै काम गर्दैन जस्तो किसिमको चाहिँ एउटा द्र त्रास पैदा गराएको छ। भए तापनि यस मन्त्रालयले सेवाग्राहीलाई चाहिँ सेवा दिन छोडेको छैन, सेवा निरन्तर दिइरहेको छ। र अहिले हालमा चाहिँ मेरो जुन उता मन्त्रालयको जुन पुरानो मन्त्रालय क्षतिग्रस्त छ, भए तापनि हामी त्यो यो छेउको जुन दुई तिनवटा कोठा छ त्यसमा हामीले चाहिँ कहिले कहिले चाहिँ अलिकति मिटिङ भयो भने त्यही कार्यकक्षाबाट चाहिँ मिटिङ गर्ने गरेको छ र अरू बाँकी कामहरू चाहिँ पालभित्र बसेर चाहिँ काम गर्दै आएको छ।
अब यो स्थिति कतिन्जेल जान सक्ला?
जहाँसम्म लाग्छ अब यो धेरै दिन रहँदैन। अब जबसम्म चाहिँ अब हाम्रो मान्छेको मनमा चाहिँ द्रोह त्रास पैदा भएको छ, घुत्तुको भयो भने मान्छेहरू चाहिँ अब भनौँ न के भयो भन्ने कुरो यस्तो किसिमको मानसिकता भएको बेलामा अलिकति दिमागले पनि काम गर्न सक्दैन। दोस्रो कुरो के छ भन्दाखेरि अब यो द्रोह त्रास चाहिँ अब केही दिनलाई चाहिँ अब सबैको मानसिकतामा रहिरहन्छ र मलाई विश्वास छ चाँडै नै अब हाम्रो जनताहरू यो जुन किसिमको द्रोह त्रास मानसिकताबाट चाँडै नै हट्नेछ र जस्तै पहिला जुन हामीले चाहिँ काम गरेको थियो त्यस्तै नै हामीले चाहिँ काम गर्न सक्छ भन्ने कुरो चाहिँ मैले विश्वास लिएको छु।
अब यो यसरी चाहिँ नियमित ढङ्गबाट एकदम निर्धक्क भएर काम कारवाही गर्न नसकेपछि मन्त्रालयको काम कारवाही त निश्चय रूपमा प्रभावित भएको होला।
अब हुन त अब अलि त प्रभावित भइहाल्छ यस्तो बेलामा होइन, तर किन भन्दाखेरि अब भए तापनि यो श्रम मन्त्रालयले यो वैदेशिक रोजगारमा जुन अहिले निरन्तर चाहिँ अहिले बाहिर विदेशमा गइरहेछ र त्यसको भन्दा पनि स्वदेशमा पनि धेरै किसिमको अहिले भनौँ अब हरेक अब हाम्रो चाहिँ यो कल कारखानादेखि लिएर होटेलदेखि लिएर सबै चाहिँ अहिले बन्द छ। त्यसमा पनि अब हजारौँ हाम्रो चाहिँ मजदुरहरू त्यहाँ काम चाहिँ कार्यरत छ, त्यसमा पनि डिस्टर्ब भएको छ। र जहाँसम्म लाग्छ अब अहिले हालको डिस्टर्बको बेलामा कसैले पनि अब मलाई यस्तो भयो भन्ने कुरो अहिले गुनासो गर्ने बेला भएको छैन। अहिले यो बेलामा सबैले आफ्नो आफ्नो ठाउँबाट कसरी गर्न सक्छ र जुन किसिमको चाहिँ अब देशको लागि के गर्न सकिन्छ भन्ने कुरो चाहिँ अब सबै लागि परेको छ। त्यस कारणले चाहिँ अब केही महिना लाग्छ र सिस्टममा आउनलाई। जहाँसम्म लाग्छ चाँडै नै अब जनताको चाहिँ जुन दिमागमा जुन त्रास छ चाँडै नै हट्नेछ र चाँडै नै सुचारू काम चाहिँ राम्रै हिसाबले सुचारू हुनेछ भन्ने कुरो मैले विश्वास लिएको छु।
धेरै धेरै धन्यवाद मन्त्रीज्यू। दर्शकवृन्द, हामी भूकम्पले सिंहदरबारभित्र पुर्याएको क्षतिको चर्चा गर्ने सिलसिलामा यति बेला प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्राङ्गणमा आइपुगेका छौँ। यो मेरो पृष्ठभूमिमा म सबैभन्दा पहिला यसको चर्चा गर्न चाहन्छु। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पनि वैशाख 12 गतेको भूकम्पले यो कार्यालयको ठाउँ ठाउँमा चर्काइदिएको छ। यो कार्यालयलाई पनि नराम्रोसँग थर्काइदिएको छ, चर्काइदिएको छ, हल्लाइदिएको छ र ठाउँ ठाउँमा चर्किएपछि बस्न सक्ने स्थिति छैन, बसेर काम गर्न सुरक्षाको दृष्टिकोणले उपयुक्त छैन भनेर इन्जिनियरहरूले सिफारिस गरिसकेपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सामानहरू यसरी चाहिँ गाडीमा लोड गरेर अन्यत्रै सार्ने क्रम चलिरहेको छ। यो एउटा त्यही दृश्य हो। यो प्रधानमन्त्री कार्यालयको यो पछाडिपट्टिको दृष्टि हो। यसको अगाडिपट्टिको भाग चाहिँ जहाँ रक्षा मन्त्रालय पनि रहेको छ त्यो भाग अझै बढी क्षतिग्रस्त छ भनेर हामीलाई जानकारी गराउनु भएको छ। र अहिले मैले भर्खरै यहाँको केही स्टाफहरूबाट जानकारी पाएअनुसार चाहिँ प्रधानमन्त्री कार्यालयबाट चाहिँ प्रधानमन्त्री स्वयं, मुख्य सचिवज्यू र अरू सचिवहरू र अरू कर्मचारीहरू यहाँबाट सरिसक्नु भएको छ र उहाँहरू स्थानीय सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा अहिले सामान सार्ने र प्रधानमन्त्री, मुख्य सचिव, सचिवहरूको कार्यकक्ष अस्थायी रूपमा त्यहाँ निर्माण गर्ने व्यवस्था गर्ने कामहरू चलिरहेको छ र यसरी यहाँबाट सामान सारेर यो स्थानीय विकास मन्त्रालयमा लैजाने प्रक्रिया चलिरहेको छ। यो त्यसैको एउटा दृश्य हो। दर्शकवृन्द, यसको अगाडिपट्टिको भाग पनि हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। दर्शकवृन्द, यो प्रधानमन्त्री कार्यालयभित्रपट्टि हामी आइपुगेका छौँ। यो प्रधानमन्त्री कार्यालयको माथि जाने जुन बारदली छ त्यसको छेउको स्थान हो यो। यसरी चर्काएको छ यो प्रधानमन्त्री कार्यालयको र यसरी यो क्षति देख्न सकिन्छ दृश्यमा। यो प्रधानमन्त्री कार्यालयको दृश्य हो। हामी अहिले प्रधानमन्त्री कार्यालयको अन्डरग्राउन्डतिर लाग्दैछौँ। अन्डरग्राउन्ड जाँदै गर्दाखेरि बाटोमा यस्तो छ, यसरी चर्किएको छ प्रधानमन्त्री कार्यालय। मुलुकको कार्यकारी प्रमुखको कार्यालय हो यो। हाम्रो संविधानले नेपालको प्रधानमन्त्री र प्रधानमन्त्री कार्यालय सम्पूर्ण अधिकार दिएको छ, महत्त्वपूर्ण अधिकारहरू दिएको छ र महत्त्वपूर्ण काम कारबाही निर्णयहरू मन्त्री परिषदले प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने मन्त्री परिषदले नै गर्छ र त्यहीँबाट मुलुक सञ्चालन हुन्छ। यो मुलुकै सञ्चालन गर्ने कार्यालय चाहिँ को भवन र काम कारबाही नराम्रोसँग प्रभावित हुन पुगेको छ दर्शकवृन्द। यो भूकम्पका कारण हामी त्यसको चर्चा गरिरहेका छौँ र हामी अहिले यति बेला प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अन्डरग्राउन्डमा आइपुगेका छौँ र यहाँ चाहिँ हामी यो अँध्यारो अँध्यारो छ अन्डरग्राउन्ड भएको हुनाले र यो हामी यहाँभित्र छिरेर कसरी क्षति पुगेको छ भनेर हामी खोजिरहेका छौँ। कुन भागमा कसरी क्षति पुगेको रहेछ भनेर खोज्ने क्रममा छौँ हामी। यो प्रधानमन्त्री कार्यालयको अन्डरग्राउन्ड हो। यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको शासकीय सुधार महाशाखा अगाडिको स्थानमा छौँ हामी अहिले। आर्थिक तथा पूर्वाधार विकास महाशाखा, सामाजिक विकास महाशाखा, मानवाधिकार केन्द्रीय अभिलेख एकाइ रहेका कार्यालय रहेको यो स्थानमा छौँ हामी। र यो भाग पनि भूकम्पले क्षति पुर्याएको छ। दर्शकवृन्द, यो दृश्य चाहिँ डरलाग्दो देखिन्छ किनभने यसको गाह्रो चाहिँ जुन हिसाबले चर्किएको छ भूकम्प जाँदा, यो हिसाबले चाहिँ यो सुरक्षाको दृष्टिकोणले यहाँ बस्न, यहाँबाट कार्य सञ्चालन गर्न उपयुक्त छैन भनेर जुन इन्जिनियरहरूले सिफारिस गरेको छ, त्यो यो जुन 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 हिसाबले यो चर्केको छ यो हेर्दाखेरि बढी नै गम्भीर रूपमा असर परेको सजिलै अनुमान लगाउन सकिन्छ। दर्शकवृन्द, अहिले हामी यति बेला सिंहदरबारमा छौँ र सिंहदरबारको यो पुरानो संसद भवन बिल्डिङ भएको अगाडिको खुला भागमा छौँ। प्रधानमन्त्री कार्यालयमा रहेको राष्ट्रिय योजना आयोगको कार्यालय पनि भूकम्पले चर्काएपछि, भत्काएपछि सुरक्षाको दृष्टिकोणबाट त्यहाँबाट त्यो भवनभित्र बसेर काम गर्ने स्थिति नभएपछि अहिले चाहिँ योजना आयोगको काम कारबाही यो खुला चौरमा पाल टाँगेर यसरी सञ्चालन भइरहेको छ र यसको बारेमा हामी चाहिँ यहाँ कसरी काम भइरहेको छ देखाउनेछौँ दृश्यमा। यसरी चाहिँ पालमुनि बसेर कर्मचारीहरू अस्थायी रूपमा यसरी जसोतसो काम गर्दै हुनुहुन्छ। यो राष्ट्रिय योजना आयोगका कर्मचारीहरू हो, उहाँहरू यसरी काम सञ्चालन भइरहेको छ, यसरी देख्न सकिन्छ। प्रधानमन्त्री कार्यालय, रक्षा मन्त्रालय पनि आफ्नो भवनबाट सरेपछि यसै गरी पाल टाँगेर खुला स्थानबाट अहिले आफ्नो कार्य सञ्चालन गरिरहेको अवस्था छ। र यसरी यो जुन हिसाबले चाहिँ व्यवस्था गरेर काम भइरहेछ, यसको बारेमा म राष्ट्रिय योजना आयोगका प्रवक्ता सागर आचार्यसँग केही प्रतिक्रिया लिने प्रयास गर्दैछु। सागर आचार्यज्यू, स्वागत छ नागरिक सोमा।
धन्यवाद सर।
कसरी काम कारबाही गरिराख्नु भएको छ भूकम्पपछि?
हामी चाहिँ अब यो अहिले राष्ट्रिय योजना आयोगको मूल बिल्डिङ चाहिँ सिंहदरबार मूल बिल्डिङ चाहिँ अलिकति अब यो 12 गते र त्यसपछिका पराकम्पनहरूले क्षति हुन गएको छ। त्यो क्षतिले गर्दाखेरि हामी अहिले यो 15वटा टेन्ट टाँगेर यो हामी यो एरियामा, यो पार्किङ एरिया हो, सिंहदरबारको पार्किङ एरिया हो, यो पार्किङ एरियामा चाहिँ 15वटा टेन्ट राखेर चाहिँ हामी सुचारू रूपले काम गरिरहेछौँ।
अनि काम गर्न त निकै अप्ठ्यारो होला।
काम गर्नलाई धेरै नै अप्ठ्यारो छ, किनभने यहाँ घाम छ। अब हामी सबै सामान त्यहाँबाट सारिसक्ने अवस्था पनि छैन। त्यहाँ अहिले पनि दिउँसोमा चाहिँ भूकम्प गइरहेको कारणले गर्दाखेरि साथीहरू जान डराउनु भएको छ है। त्यस कारणले हामीले केही सीमित चाहिँ इक्विपमेन्ट र सीमित चाहिँ अब यो टेन्ट मात्रै गाडेर हामी काम गरेका छौँ। काम चाहिँ निरन्तर भइ नै रहेछ।
अनि के निर्णय भएको छ आज तपाईँले अघि भन्दै हुनुहुन्थ्यो?
आज हाम्रो चाहिँ के छ भने यो राष्ट्रिय योजना आयोगले चाहिँ अब यो अस्तिको क्षतिले गरेको यो क्षतिले के कति अब क्षति गर्यो, हामीले राष्ट्रिय योजना आयोगले त अब अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन चाहिँ योजना बनाउनु पर्ने अवस्था हुन्छ होइन। त्यसले गर्दाखेरि यो पोस्ट डिजास्टर निड एसेसमेन्ट के कति चाहिँ क्षति भयो, यो पोस्ट डिजास्टर हामीलाई पनि यो नयाँ कुरा हो। त्यस कारणले यो PDNA भने के हो, यो किन आवश्यक छ र PDNA गर्ने तरिका के के हुन्।
PDNA भने के अलिकति बताइदिनुहोस्।
PDNA भन्ने चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ पोस्ट डिजास्टर निड एसेसमेन्ट, यो प्रकोप पछिको, विपद पछिको चाहिँ अवस्थामा हामीले के कस्ता चाहिँ हामीले गुमायौँ, के कति चाहिँ क्षति भयो, त्यसको चाहिँ मूल्याङ्कन गर्ने, आकलन गर्ने चाहिँ यो तरिका रहेछ। त्यो तरिका गर्ने कुरालाई चाहिँ हामीले अहिले चाहिँ हाम्रो यो एउटा टिम आइरहेछ हामीलाई यो द्विपक्षीय तथा बहुपक्षीय सहयोगी निकायहरूको सहयोगमा चाहिँ आज हामीले एउटा बृहत वर्कसप आयोजना गरेका छौँ। त्यो वर्कसपमा चाहिँ आज राष्ट्रिय योजना आयोगका मान्य सदस्यज्यूहरू पनि त्यहीँ हुनुहुन्छ, नेपाल सरकारका उच्च अधिकृतहरू पनि त्यही कार्यक्रममा हुनुहुन्छ। करिब करिब 150 जना त्यो कार्यक्रममा हुनुहुन्छ। अहिले मैले यो भर्खरै यो प्रेस विज्ञप्ति पनि बनाएर मैले पठाइसकेको छु यहाँहरूको मिडियालाई। र यो चाहिँ कस्तो छ भने हाम्रो यो कार्यक्रम चाहिँ भोलिसम्म सञ्चालन हुँदैछ। यसले चाहिँ हामी कसरी त्यो काममा जाने, हामीले जुन 15 भित्र चाहिँ हामीले एउटा यो बजेट, आगामी बजेटलाई चाहिँ एउटा निश्चित खाकामा दिनुपर्ने भएकाले के कति क्षति भइसक्यो भएको छ त्यो कुराहरूको एसेसमेन्ट गरेर चाहिँ बजेटमा आगामी बजेटलाई चाहिँ केही न केही रूपमा हामी सम्बोधन गर्नुपर्छ भन्ने मान्यताले यो कार्यक्रम आयोजना गरेको छ।
अब राष्ट्रिय योजना आयोग ऐपछि सामान्य दिनहरूमा, सामान्य वर्षहरूमा केही पनि नहुँदाखेरि जुन दैनिक हिसाबले काम कारवाही चल्थ्यो त्यो वर्षहरूमा, अघिल्ला वर्षहरूमा यति बेला चाहिँ यो नयाँ आर्थिक वर्षको बजेटको लागि एकदमै तदारुकताका साथ लागिरहनु पर्ने समय हो यो। अब यसपालि त तपाईँहरू आफै यस्तो खुला चौरमा हुनुहुन्छ, काम गर्ने पूर्ण वातावरण बनिसकेको छैन। अब के बजेट प्रभावित हुन्छ? बजेटको कार्य जुन कार्ययोजनाहरू, प्लानहरू हुन्छ, जुन काम गर्छ योजना आयोगले बजेट निर्माणमा, त्यो कामहरू प्रभावित हुन्छ कि के हुन्छ? कसरी चाहिँ म्यानेज गर्नुहुन्छ?
बजेट प्रभावित त गर्नै हुँदैन, किन यो त अब हाम्रो अहिले यो भनौँ न यो अब केही जिल्लाहरूमा मात्रै यो भूकम्प आएको छ, अरू बाँकी जिल्लाहरूको त हाम्रो चाहिँ तमाम जनताहरूलाई चाहिँ हामीले पुर्याउनु पर्ने, सरकारले उपलब्ध गराउनु पर्ने सेवा सुविधा त पुर्याउनै पर्ने हुन्छ। त्यसले गर्दाखेरि बजेट प्रभावित गर्नु त हुँदै हुँदैन होइन। तर यो चाहिँ के चाहिँ पक्कै हुन्छ भने अब यसले गर्दाखेरि अलिकति ढिला हुन्छ कि हामीले चाहिँ यो बजेटलाई चाहिँ हामीले जेठ मसान्तभित्रै ल्याउने भन्ने जुन हामीले प्री चाहिँ बजेटको कन्सेप्टमा हामी काम गरिरहेको थियौँ त्यो चाहिँ अब नहुने अवस्था पुगेको छ। किनभने राष्ट्रिय योजना आयोगले उपलब्ध गराएको सिलिङमा चाहिँ पुनः हेरफेर गर्नुपर्ने अवस्था आइसकेको देखिन्छ। त्यस कारणले गर्दा पक्कै पनि अलिकति ढिला हुनसक्छ, तर पनि बजेटै प्रभावित चाहिँ हामी गर्न दिँदैनौँ।
धेरै धेरै धन्यवाद प्रतिक्रियाको लागि। र दर्शकवृन्द, यसरी यो चाहिँ आउने आर्थिक वर्षको बजेटमा जुट्नुपर्ने राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय लगायत सिंहदरबारभित्रका अधिकांश कार्यालयहरू स्वयं आफ्नो आफ्नो भवनभित्र बसेर काम गर्ने सक्ने अवस्था नभएकोले चौरमा आएर पाल टाँगेर काम गर्नुपर्ने अवस्था छ। दर्शकवृन्द, गत वैशाख 12 गतेको महाविनाशकारी भूकम्पले थुप्रै जनधनको क्षति पुर्याएको छ, हजारौँको ज्यान लिइसकेको छ, खरबौँ रुपियाँको क्षति पुर्याएको छ र मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार पनि यो भूकम्पको प्रभावबाट बच्न सकेन। सिंहदरबारमा पनि त्यत्तिकै क्षति पुर्याएको छ र मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्री, सरकार प्रमुख प्रधानमन्त्री बस्ने कार्यालयको हविगत पनि हामीले क्षतविक्षत अवस्थामा देख्यौँ। र अब भूकम्पको यो दशा, भूकम्पले पुर्याएको यो क्षति देखिसकेपछि एउटा गम्भीर प्रश्न खडा भएको छ। अब प्रधानमन्त्रीको र दैनिक मुख्य प्रशासनिक केन्द्रबाट सञ्चालन हुने दैनिक कामहरू र मुख्य प्रशासनिक कामहरू सञ्चालन गर्ने जुन भवनहरू हुन् तिनीहरूको हालतै यस्तो छ भने यो मुलुकमा अरूले अरूका घरहरू, सर्वसाधारणका घरहरू चर्के बिग्रे भत्के मापदण्ड पुरा गरेनन् भनेर हामीले अरूतिर मात्रै औँला सोझाउने स्थिति रहेन। अब प्रधानमन्त्री कार्यालयकै भवन यस्तो छ। सो त्यसैले यसले के देखाउँछ भने दैविक प्रकोपले, भूकम्पले, अरू दैविक प्रकोपले, प्राकृतिक प्रकोपले सानो ठुलो सरकार वा निजी क्षेत्र कसैलाई पनि भन्दो रहन्छ, क्षति पुर्याउँदो रहेछ। र अहिलेको प्रमुख चुनौती, प्रमुख प्रश्न भनेको के देखिन्छ भने यो भवनको पुनर्निर्माण कहिले हुने र भूकम्प प्रतिरोधात्मक घरहरू, भवनहरू बनाउनतिर हाम्रो सरकार अब कति गम्भीर भएर अगाडि लाग्नेछ। यो मेरो विचारमा हाम्रो नागरिक सोको चाहिँ ठमाइ के छ भने अब गम्भीर भएर भूकम्प प्रतिरोधात्मक घरहरू बनाउने र बिल्डिङ कोड पालना गरेर भवनहरू बनाउने र सुरक्षित भवनहरू बनाउने एउटा अवसर पनि नेपाललाई प्राप्त भएको छ। क्यामेरामा सुरेन्द्र श्रेष्ठका साथ विमल गौतम, सिंहदरबार, काठमाडौँ।